नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र केही दिन पछाडि म नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसलाई चाहिँ क्रमशः फेरि लिएर उपस्थित भएको छु। विगत केही दिन चाहिँ हाम्रो छुटेको थियो, म काठमाडौँ भ्यालीभन्दा अलिकति बाहिर रहेको थिएँ र त्यस कारणले गर्दा चाहिँ म मार्केट अपडेट डेली गराउन चाहिँ पाइनँ, त्यसमा म क्षमा माग्न चाहन्छु। र अबदेखि चाहिँ हाम्रो नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो चाहिँ कन्टिन्यू हुनेछ। र त्यसै गरी अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। मार्केट दिन प्रतिदिन घटिरहेको छ र यसरी घटिरहेको बजारमा अब के गर्ने भन्ने लगानीकर्ताहरूमा चाहिँ एउटा प्रश्न पनि उत्पन्न भएको छ। र मैले हुन त धेरै कुराहरू पहिले नै पनि भनिसकेको छु र सोही अनुसार बजारमा लगानी गर्ने नगर्ने निर्णय लिने लगानीकर्ताहरूलाई पनि केही सहज पक्कै पनि भएको होला। मैले अहिलेसम्म आउने बेलासम्म कहिल्यै पनि सेयर चाहिँ एग्रेसिभ तरिकाले किन्नुहोस्, ट्रेडिङको लागि किन्नुहोस्, ट्रेडिङको लागि किन्ने समय हो भनेर भनेको पनि थिइनँ र अहिलेसम्म बजार घटेको पनि छ। र आजको बजार हेरौँ, अब बजार कस्तो देखिन्छ, माहौल कस्तो होला भन्ने विषयमा हामी त्यस पछाडि छलफल गर्नेछौँ। पहिला सामान्य नेप्सेको जानकारी, आज कुन कम्पनीको अवस्था कस्तो रह्यो, समग्रमा नेप्सेमा के कतिको घटबढ रह्यो, सब इन्डेक्सहरूको अवस्था कस्तो रह्यो भन्ने विषयमा हामीले सामान्य जानकारी लियौँ। त्यसपछि हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर भोलिका दिनहरूमा सेयर किनबेचमा कस्तो रणनीति गराउने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। आज नेप्से 2065.82 बिन्दुमा झरेको छ। 12.89 अङ्कको आज बजारमा गिरावट देखिएको हो र 0.62 प्रतिशतले नेप्से घटेको छ भने टर्नओभर 1 अर्ब 27 करोडभन्दा बढीको रहेको छ, अर्थात् 1 अर्ब 27 करोडभन्दा बढी रुपियाँको चाहिँ आज सेयर कारोबार भएको छ। बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि 400.36 को बिन्दुमा झरेको छ। 3.12 अङ्कले चाहिँ आज घटेको हो र 0.77 प्रतिशतको गिरावट देखिएको छ। त्यसैगरी आज 228वटा कम्पनीहरूको सेयर कारोबार भएको छ भने मार्केट चाहिँ तीव्र उतार चढावका बीच चाहिँ घट्न पुगेको छ। र त्यसैगरी आज सब इन्डेक्स वाइज हेर्ने हो भने आज डेभलपमेन्ट ब्याङ्क, त्यसैगरी finance, manufacture and processing, others, micro finance, mutual fund लगायतको चाहिँ आज सब इन्डेक्स केही वृद्धि भएको छ भने banking, trading, hotel and tourism, त्यसैगरी hydro power, non life insurance, life insurance, investment लगायतको चाहिँ आज सब इन्डेक्समा चाहिँ गिरावट देख्न सकिन्छ। र सर्वाधिक घट्नेमा लाइफ इन्सुरेन्स पहिलोमा देखिएको छ भने दोस्रोमा चाहिँ कमर्सियल ब्याङ्कहरूको इन्डेक्स, ब्याङ्किङ इन्डेक्स चाहिँ घटेको छ। र त्यसैगरी आज बजार घटेको दिन केही कम्पनीको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको 10 प्रतिशतले सेयर मूल्य वृद्धि भएर 1932.80 पुगेको छ। आज 175 रुपियाँ 70 पैसा वृद्धि भएको छ। र यदि हजुरहरूसँग यसको आइपिओ छ भने हजुरहरूले यसलाई चाहिँ होल्ड गरेर दीर्घकालीन अवधिसम्म राखेर तपाईँहरूले चाहिँ यसलाई बेच्न सक्नुहुन्छ। कम्पाउन्डिङको मद्दतले चाहिँ राम्रो प्रफिट चाहिँ यो कम्पनीले हजुरहरूलाई दिनेछ, त्यसैले छ भने होल्ड गर्दा घाटा हुने छैन। र यदि सेल गर्ने विचार छ भने पनि अझ एक दुई दिन कुरेर सेल गर्ने डिसिजन चाहिँ लिनुहोला भन्न चाहन्छु। भर्खर 1932 पुगेको छ। वित्तीय अवस्था एकदमै मजबुत भएको हुनाले 2500 3000सम्म चाहिँ पुग्न सक्ने सम्भावना एकदमै प्रबल देखिएको छ र त्योभन्दा माथिसम्म पनि पुग्ने सम्भावना हुन्छ। तर त्यसको लागि चाहिँ मार्केटको कन्डिसन, मार्केट घट्दो क्रममा छ कि बढ्दो क्रममा छ भन्ने कुराले चाहिँ धेरै प्रभाव चाहिँ पार्ने गर्दछ। र हामीले जाल्पा लघुवित्तलाई पनि हेरियो भने त्यो वित्तीय अवस्था एकदमै मजबुत भएको कम्पनी हो। यदि मार्केट बढ्दो क्रममा हुन्थ्यो, मार्केट बढिरहेको हुन्थ्यो भने हामीले त्यो कम्पनीको सेयरलाई 3000 मुनि त के 4000 मुनि पनि छुन पाउने थिएन होला। त्यो कम्पनी जीवन विकास, महिला लघुवित्तलाई टक्कर दिने कम्पनी रहेको थियो। तर अहिले के भइरहेको छ भने मार्केट घटिरहेको छ र यस्तो अवस्थामा आइपिओमा लिस्टिङ भएर, आइपिओ लिस्टिङ भएर दोस्रो बजारमा कारोबार हुने कम्पनीलाई पनि प्रभाव पर्छ नै। र यो उपकार लघुवित्त पनि उत्कृष्ट कम्पनी रहेको छ, त्यसैले तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ है त। र त्यसैगरी बिएचएल, एनएबिबिसी, एमएलबिबिएल, त्यसैगरी एसइएफ, एनएमबी 50, युएनएल, एसएपिडिबिएल, सिएलबिएसएल, त्यसैगरी एसआरडिएटी, लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ र यो पनि भर्खर कारोबारमा आएको कम्पनी हो र आज 9.96% मूल्यमा वृद्धि देखिएको छ। तपाईहरुलाई यसलाई बेच्ने कि नबेच्ने भन्ने कुरा चाहिँ यसको जुन दिनदेखि मूल्य घट्न सुरु हुन्छ, जुन दिन राम्रो तरिकाले कारोबार हुन्छ त्यो दिन बेच्नुभयो भने चाहिँ तपाईहरुलाई घाटा चाहिँ हुने छैन है त। बेचेर अर्को कम्पनीमा लगानी गर्न सक्नु पर्यो, अर्को कम्पनी राम्रो रोज्न सक्नु पर्यो, घाटा चाहिँ पक्कै पनि हुने छैन। र त्यसैगरी आज सबैभन्दा बढी मूल्य घट्ने कम्पनीमा चाहिँ हिमालयन ब्याङ्क रहेको छ। 358 रुपियाँ 90 पैसा यसको सेयर मूल्य रहेको छ। 9.99% आज मूल्यमा गिरावट देखिएको छ। NIB promoter, MSLB, NLIC, MKLB, GLBSL, GBIME, AIL, ALICL, CBL लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ भने कारोबार रकममा एएलआइसिएलको सर्वाधिक 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एनआइसी एसिया ब्याङ्कको 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एनएलआइसीको 4 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। र त्यसैगरी HPC, Himalayan distillery, Nabil bank, LICN, AKPL, Shivam cement, NIB लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसैगरी यो त थियो नेप्सेको सामान्य जानकारी। अब हामी केही टेक्निकल इन्डिकेटरहरूको प्रयोग गरेर बजारको अवस्थाको बारेमा पनि केही सामान्य छलफल गरौँ। बजार करिब 6-7 दिन कन्टिन्यू घटिरहेको छ र सम्भावना के छ भने बजार आगामी दिनमा, आगामी कारोबार दिनमा यदि अहिले 2065 को हाराहारीमा रहेछ र आगामी दिनमा चाहिँ बजार बढेर माथितिर जान सक्ने सम्भावना उत्तिकै देखिएको छ। तर त्यो बजारको वृद्धि भनेको धेरै माथिसम्म हुने छैन, केही माथिसम्म रहनेछ र त्यो माथिल्लो बिन्दु भनेको यो एउटा मैले एउटा ट्रेन्ड लाइन चाहिँ तपाईहरुलाई कोरेर देखाएको छु नि, पहेँलो पहेँलो टाइपको, योसम्म चाहिँ टच गर्न सक्ने सम्भावना देखिएको छ। बजार जब यहाँबाट घट्न सुरु गर्यो, बजारले चाहिँ एउटा डाउन ट्रेन्ड गराएको छ हैन, त्यो मैले धेरै भिडियोहरूमा भनिसकेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ बजार घटिरहेको छ र यसरी बजार घटिरहँदाखेरि चाहिँ बीचबीचमा प्रत्येक पटक यो डाउन ट्रेन्डलाई चाहिँ टच गरेर मार्केट तलै नै फर्किरहेको छ र अब आगामी दिनमा पनि बजार फेरि एकपटक चाहिँ बढेर फेरि पुनः गिरावटको अवस्था अथवा यदि यहाँबाट माथि नै जाने हो भने एकपटक यसलाई टच गरेर केही सामान्य करेक्सन आएर त्यसपछि फेरि ब्रेकआउट गरेर चाहिँ माथि जानेछ र यो अवस्थामा हामीले सेयर खरिद गर्नेछौँ। तर यदि सर्ट टर्मको लागि हो भने अहिले सामान्यतया खातामा आएपछि बेच्ने हिसाबले अथवा 2-3 दिनमै केही सामान्य भए पनि प्रफिट लिन्छु है भन्ने हिसाबले चाहिँ अहिले सेयर किन्ने समय चाहिँ हो जस्तो मलाई लाग्छ। तर यसरी किन्ने समय हो भन्दैमा रिस्क भने एकदमै धेरै रहेको छ, रिस्क धेरै रहेको छ। पछि गएर मलाई चाहिँ गाली नगर्नु होला। तर अहिलेको मार्केटमा हामीले ट्रेडिङको लागि चाहिँ लगानी गर्दा एकदमै रिस्क रहेको छ, ट्रेडिङ गर्दा एकदमै रिस्क रहेको छ। त्यसैले आफै विचार पुर्याएर ट्रेड गर्नुहोला। तर यसरी कन्टिन्यू 6-7 दिनसम्म घटेको मार्केट एक दिन न दुई दिन चाहिँ पक्कै पनि बढेर माथि जान्छ नै र त्यो माथिल्लो बिन्दु यो हुनसक्छ अथवा यो नभए पनि केही माथिसम्म एक दिन दुई दिन मात्रै मार्केट बढ्यो भने पनि केही प्रफिट चाहिँ हुन सक्ने सम्भावना रहेको छ। तर ट्रेड गर्नुभन्दा अगाडि आफूले पनि अध्ययन गर्नुहोला। मैले सकेसम्म अब यस्तो रिस्की समयमा ट्रेड गर्नुहोस् भनेर त्यस्तो धेरै उ गर्न चाहिँ सक्दिनँ, एकदमै रिस्की रहेको छ। हामीले अलिकति स्ट्रङ कन्फर्मेसन पाएपछि ट्रेड गर्न सक्छौँ। त्यसैले मार्केट भोलि पर्सिका दिनहरूमा मार्केट बढी नै हाल्यो भने पनि त्यस्तो धेरै पछुतो मानिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले अहिलेको अवस्थामा धेरै रिस्क चाहिँ नलिनु होला र तपाईँहरूलाई चाहिँ अलिकति स्मार्ट ट्रेड गर्न आउँदैन भने ट्रेडको लागि चाहिँ हात नहाल्नु होला नै भन्न चाहन्छु। र अब लङ टर्मको लागि पनि तपाईँहरूले किन्नुभएको छ होला, पैसा पक्कै पनि बचाएर राख्नु भएको छ होला, एकैचोटि सबै सेयर चाहिँ खरिद गर्नुभएको छैन होला, मैले बारम्बार भन्दै आइरहेको छु हैन। र यदि त्यस्तो हो भने अब तपाईँहरूले चाहिँ केही समय कुर्नुहोस्। कहिलेसम्म कुर्नुहोस् भने असार मसान्तसम्म चाहिँ तपाईँहरूले कुर्नुहोस्। कमसेकम असारको 20, 25, 25, 26सम्म चाहिँ तपाईँहरूले कुर्न सक्नुहुनेछ। 25, 26 अथवा असार मसान्तसम्मै कुरेर साउनको पहिलो हप्तादेखि तपाईँहरूले सेयर खरिद गर्न सुरु गरे पनि हुन्छ। तर त्यो समयसम्म चाहिँ बजार प्रभावित हुन सक्ने सम्भावना चाहिँ उत्तिकै देखिएको छ। त्यसैले त्यो अवधिसम्म चाहिँ हजुरहरूले विचार गर्न पनि सक्नुहुन्छ। अहिलेसम्म जे जति किनियो किनियो र अब एक लट चाहिँ हामीले त्यस पछाडि एभरेज गर्न सकिन्छ। त्यसैले अहिले नै धेरै आत्तिएर सबै लगानी चाहिँ नखनाउनु होला। मार्केट घट्यो भन्दैमा मार्केट भोलिका दिनहरूमा पनि घट्न सक्छ। त्यसैले संयम चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ र ट्रेडिङको लागि चाहिँ अब रिस्क लिने समय छ, तर रिस्क पनि कसरी लिने भने रिस्क लिएर पनि हामीले खरिद मात्रै गरेर हुँदैन, हामीले बिक्री गर्न पनि जान्नुपर्छ। इन्ट्राडेमै मार्केट बढेर माथि पुगेर फर्किएको हुन्छ, त्यस्तो अवस्थामा हामीले सेल गर्न सक्नुपर्छ। यदि त्यस्तो गर्न सक्नुहुन्न भने चाहिँ सेयर खरिद नगर्नु होला नै भन्न चाहन्छु। अलिकति कन्फर्मेसन आइसकेपछि हामीले सेयर खरिद गर्नेछौँ र त्यो कन्फर्मेसन अझै मार्केटमा चाहिँ बनिरहेको छैन। अब एउटा तरिकाले अब यो हिसाबले पनि मार्केट चाहिँ बढ्नुपर्ने हो, मार्केटले एकपटक यो लेभललाई पनि टच गर्नुपर्ने हो, तर अहिलेसम्म मार्केटले चाहिँ टच गर्न सकेको छैन, हैन। एकपटक यो रेन्जलाई चाहिँ बजारले छुनुपर्ने हो, जबकि बजार यो लेभलबाट घटेर तल आयो र यो एरियासम्म पुग्यो भने अब मार्केट चाहिँ घटिसकेको छ र एउटा बाउन्स भएर यसरी माथि जान सक्ने सम्भावना पनि हुनसक्छ र त्यस्तो भयो भने चाहिँ हामीले यो एरियातिर पक्कै पनि किन्ने अवसर पाइनेछ। त्यसको लागि धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन र हुनसक्छ यदि भोलिका दिनहरूमा बढेन भने पर्सि निको पर्सिसम्म चाहिँ मार्केट एक दिन अथवा दुई दिनका लागि चाहिँ पक्कै पनि बढ्नेछ। र साथीहरू, बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने पनि बजार लोवर ब्यान्ड अनुसार चलिरहेको छ। सेलिङ प्रेसर एकदमै आइरहेको छ, मार्केट दिन प्रतिदिन घटिरहेको छ। तर अब पक्कै पनि यहाँबाट बढेर माथि जाने हो भने 2200 को हाराहारीसम्म चाहिँ बजार पुग्न सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ, हैन। त्यसैले अब यदि सेल गर्ने विचार छ भने तत्काल सेल गर्ने विचार चाहिँ नगर्नु होला नै भन्न चाहन्छु। केही माथिल्लो बेच्ने अवसर चाहिँ हामीलाई बजारले पक्कै पनि अबको केही दिनमा दिनेछ भन्ने आश गर्न सकिन्छ। र अलरेडी एउटा डाउन ट्रेन्ड जुन एउटा यो ट्रेन्ड लाइन छ यसलाई चाहिँ टच गर्दै गर्दै बजार चाहिँ फेरि पनि यही एरियामा आएको छ। जब बजारले हामीले अघि हेऱ्यौँ नि, अघि हामीले माथितिरको हेऱ्यौँ, अहिले तलतिरको हेर्दा चाहिँ बजार यो एरियाबाट घट्यो, यो एरियालाई चाहिँ टच गर्यो र त्यस पछाडि फेरि यहाँ आएर टच गर्यो, केही बढ्यो, टच गर्यो, केही बढ्यो र फेरि बजार चाहिँ यहाँ आएर टच गरेको छ। हुनसक्छ केही वृद्धि भएर फेरि एउटा घट्दो क्रमलाई चाहिँ लय समात्न पनि सक्छ। त्यसैले यो एरियामा केही सामान्य हामीले बाई गर्न सक्नेछौँ, तर रिस्क एकदमै धेरै रहेको छ। त्यसैले मैले किन्नुहोस् चाहिँ मैले भन्न सक्दिनँ। स्मार्ट ट्रेडरहरूले चाहिँ यो अवस्थामा केही सामान्य चाहिँ किन्ने गर्छन्, तर किने भन्दैमा चाहिँ हामीले बेच्न पनि जान्नुपर्छ अथवा किनियो भने हामीले स्टप लस पनि गर्नुपर्छ। त्यो कस्तो अवस्थामा गर्ने, खातामा आइसकेपछि नाफा होस् या नोक्सान हामीले बेचिदिइहाल्न सक्नुपर्छ। त्यस्तो आँट हुने लगानीकर्ताहरूले मात्रै सेयर चाहिँ खरिद गर्नुहोला, अन्यथा तपाईँहरूले चाहिँ आफूले पनि अध्ययन गरेर सेयर खरिद गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी अब एमएसिडी अनुसार हेर्ने हो भने टोटल्ली सेलिङ प्रेसर रहेको छ। एमएसिडीले बाई सिग्नल जेनेरेट गरेको अवस्था छैन र तत्काल बाई सिग्नल जेनेरेट गर्छ भन्ने जस्तो पनि देखिएको छैन। र एमएसिडी हुन त आफैमा ल्यागिङ इन्डिकेटर हो, त्यसैले अलिकति ढिलो रियाक्ट गर्ने गर्छ। र त्यसै गरी अब यो आरएसआईको लेभल हेर्ने हो भने 24को हाराहारीमा रहेको छ। यस्तो कन्डिसनमा चाहिँ हामीले ट्रेड गर्न अत्यन्तै गाह्रो पर्छ र रिस्की पनि हुने गर्छ। त्यसैले सकेसम्म यो अवस्थामा ट्रेड चाहिँ नगर्नुहोला भन्न चाहन्छु। र अन्य खासै केही परिवर्तन भएको छैन, हैन। र अब यस्तो बेलामा हामीले मार्केट यसरी घटिरहेको बेलामा हामीले लङ टर्मको लागि चाहिँ सेयर खरिद गर्न सकिन्छ। र अहिलेको कन्डिसनमा हामीले लङ टर्मको लागि एउटा चाहिँ हामीले माइक्रो फाइनेन्सलाई लिन सकिन्छ। माइक्रो फाइनेन्समा केही राम्रा कम्पनीहरू रहेका छन् जसले राम्रो बोनस सेयर वितरण गर्न सक्छन्, मार्केट घटे पनि हामीलाई त्यस्तो चिन्ता नहुने खालका कम्पनीहरू रहेका छन् भने केही कमर्सियल ब्याङ्कहरू पनि राम्रा रहेका छन्। र त्यसै गरी लाइफ नन लाइफको मूल्य पनि धेरै तल आइसकेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कहरू पनि तल आइसकेको अवस्था छ, हैन। र यो अवस्थामा हामीले लङ टर्मलाई चाहिँ सेयर खरिद गर्न सकिन्छ। आफूसँग भएको लगानीको चाहिँ केही 50% जति चाहिँ तपाईँहरूले यो अवस्थासम्म पक्कै पनि इन्भेस्ट गर्नुभएको होला। र यदि गर्नुभएको छैन भने 50% क्यासमध्येको चाहिँ 50% इन्भेस्ट गर्ने समय चाहिँ यो हो। र हामीले सबै लगानी गरिसक्नुपर्छ भन्ने होइन, हामीले केही पछिको लागि पनि राख्नुपर्ने हुन्छ। त्यसैले लगानी गर्ने समय हो र त्यसको लागि चाहिँ मैले छिट्टै नै एउटा भिडियो चाहिँ लिएर उपस्थित हुनेछु। Top 5 development bank, top 5 micro finance, top 5 commercial bank, हैन। र त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, होटलमा हामीले कुन किन्ने लगायतको विषयवस्तुमा केही सामान्य जानकारी सहितको भिडियो चाहिँ पक्कै पनि अबको केही दिनमा आउने नै छ, प्रतीक्षा गर्नुहोला। र त्यसको लागि हजुरहरूले हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै रहेको छ र भोलिको दिनमा हाम्रो भेट नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।